चाहिँ हाम्रो घर नजिकैको सानो खोला हो, यो पनि ठुलो भएछ। अनि यो चाहिँ हाम्रो धान खेत हो। अनि यो पछाडि चाहिँ यता अर्को खोला पनि रहेको छ। यो चाहिँ अर्को खोला मिसिएर अझ ठुलो खोला बन्छ। यो दुइटै गएर कालीगण्डकीमा चाहिँ मिसिन्छ। हामी चाहिँ कालीगण्डकीमा चाहिँ पानीको बहाव कस्तो छ भनेर हेर्नको लागि चाहिँ निस्क्यौँ। हामी चाहिँ सजिलो अनि नजिकको बाटो चाहिँ हुँदै कालीगण्डकी चाहिँ पुग्दैछौँ। धेरै टाढा छैन, नजिकै छ अनि छिट्टै पनि पुगिन्छ। झरीको दसैँ मनाएसँगै पानी चाहिँ लगातार परिरहेको थियो अनि पानी दिनदिनै परिरहेको हुँदा नदीहरूमा पानीको बहाव कस्तो छ भनेर चाहिँ हामी अवलोकन गर्नको लागि यत्तिकै फुर्सदको समयमा बाहिर निस्केको थियौँ। यो चाहिँ कालीगण्डकी हो र यहाँ हामी चाहिँ फुर्सदको समयमा चाहिँ पानीको बहाव अनि फोटो खिच्न घुम्न निस्केको।
गोर्खाले म चाहिँ यस्तो।
यहाँ चाहिँ हामी फोटो सेल्फी खिच्दै थियौँ अनि पुलमा चाहिँ रमाइलो गर्दा गर्दै मानिसहरूको भिड अनि आवत जावतले यत्तिकै डिस्टर्ब भइहाल्यो अनि पानी पनि पर्न लाग्यो अनि हामी चाहिँ फर्किएको हो।
कस्तो रमाइलो भएको छ होइन? उहाँ तिमीलाई मामा लिन आउनुभयो, मामा।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।